आदरणीय दर्शकबिनहरू, यति बेला हामी मंगोल नेसनल अर्गनाइजेसनको
अब यो चलाउने मान्छे नभएर पो
पथरी शनिचरे वडा नम्बर 8 को वडा कार्यालय समुद्घाटन कार्यक्रम राख्दै गर्दा पहिला हाम्रो यहाँ आदरणीय अग्रज अङ्कल आन्टीहरूले दिनुभएको यो जग्गामा चाहिँ मंगोल युवा क्लब खोलिएको थियो। 2048 सालमा स्थापना भएको थियो र यो मंगोल युवा क्लबको माध्यमबाट यहाँ खेलाडीहरू, कलाकारहरूले सांस्कृतिक कार्यक्रम, खेलकुदको माध्यमबाट जित्नुभएका र जोड्नुभएका सम्पत्तिहरू यहाँ यसरी चाहिँ नै अभिभावकको विहीन अलिकति असुरक्षित तरिकाले यहाँ कपहरू सबै भाँडाकुँडाहरू रहेको छ।
केही विचार छ
आजदेखि यो घरले, यो क्लबले पनि वडा कार्यालयको रूपमा रूपान्तरण भएर चाहिँ एक खालको अभिभावक र चाहिँ नि एक खालको भूमिका खेल्ने, यसलाई स्याहार्ने, संरक्षण गर्ने चाहिँ मंगोल साथीहरू यति बेला चाहिँ जोडिनु भएको छ। र यति बेला यो यसलाई चाहिँ क्लब सँगसँगै यो चाहिँ अहिले वडा कार्यालयमा रूपान्तरण पनि भएको छ।
यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने
यहाँ देख्न सक्नुहुन्छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन 8 नम्बर वडाका अध्यक्ष जय मंगोल सरलाई। यो यति बेला तपाईँहरूले यो वडा कार्यालय उद्घाटन गर्दै गर्दाखेरि यो त 2048 सालमा उद्घाटन भएको, स्थापना भएको मंगोल युवा क्लब रहेछ। यसले चाहिँ के के इतिहास रचेको थियो, केही तपाईँलाई स्मरण छ भने थोरै बताइदिनुहोस् न।
यो चाहिँ पहिला पनि भनौँ पहिल्यैदेखिको थिए हाम्रो दाजुभाइ भाइ बहिनीहरू होइन, अग्रजहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
उहाँहरूले चाहिँ यहाँदेखि भनौँ अब त्यति बेलाको समयमा अलिक कमी कमजोर नै थियो हाम्रो गाउँमा, अब यो डाँडामा केही हुँदैन थियो होइन।
ए हजुर हजुर,
र पनि उहाँहरूले भनौँ खाइ नखाइ जसो तसो गरेर दुःख गरेर पनि गाडी घोडा नहुँदा पनि हिँडेर गएर पनि खेलेर जितेर ल्याउनुहुन्थ्यो।
यो मंगोल युवा क्लबका साथीहरूले, अग्रज सरहरूले,
हजुर हजुर, मंगोल युवा क्लब भनेपछि सबैजनाले खेल्नुहुन्थ्यो। खेल्दै खेल्दै गर्दाखेरिमा यस्तो जित्दै ल्याउँदै हुनुहुन्थ्यो।
ए यो सबै ट्रफीहरू जित्नु भएको।
हजुर, यो सबै
यो करिब करिब कति सालतिरको कुरा होला?
यो 50-51तिर हो, हुनु चाहिँ 47-48 सालमा स्थापना भयो होइन।
ए
यो 35-36देखि नै हो सुरु चाहिँ, तर भनौँ हुँदै हुँदै गर्दाखेरि अहिले बृहत रूपमा चाहिँ भनौँ अब 48बाट चाहिँ स्थापना भयो र अहिले बोर्डमा पनि 48 लेखिएको छ होइन।
ए स्थापना नै गरेर, ए ए ए यो जग्गा दाता चाहिँ को हुनुहुन्छ?
48 सालदेखि नै यहाँ जग्गा दादा हाम्रो अङ्कलै हुनुहुन्छ हाम्रो छिमेकी।
अङ्कल उहाँ हुनुहुन्छ। स्वागत छ अङ्कललाई। धन्यवाद। तपाईँले यो जग्गा अङ्कल आन्टीहरूले कति सालतिर मंगोल क्लबलाई हस्तान्तरण गर्नुभएको थियो?
यो 35 सालमा जङ्गल फाड्दै बस्या हो कि।
हजुर हजुर,
अनि त्यहाँदेखि चाहिँ अब हाम्रो गोपाल गुरुङसँग सम्पर्क भएपछि हामीलाई चाहिँ मंगोल युवा क्लबको चाहिँ यहाँ चाहिँ अब युवाहरू खेले, देउसी खेले।
ए हजुर,
र अनि त्यहाँदेखि 47, 48, 46तिर नै हामीले चाहिँ यहाँ खेलिराखेका थियौँ यो के अरे 46 सालको आन्दोलनका बेला पनि।
ए ए
र त्यसो हुनाले चाहिँ यो चाहिँ अब सामानहरू चाहिँ यताउति अब कता कता रहेर त्यसो हुनाले हाम्रो चाहिँ अब मूलवासी भूमिपुत्रको चाहिँ चिनारीको लागि चाहिँ अब यो सबै क्लब पनि हो। अनि यो घडेरी पनि मैले चाहिँ दिएको हो।
ए कति छ यो माटो? तपाईँ एक कट्ठा तपाईँले मङ्गोलदान गर्नुभएको थियो।
माटो एक कट्ठा छ। हजुर
ए भनिसकेपछि लगभग 48 सालतिर स्थापना गरेर आधिकारिक रूपमा यो क्लब चाहिँ सञ्चालनमा थियो।
हजुर,
अहिले चाहिँ यो क्लबलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी, माफ गर्नुहोला, पथरी शनिचरे वडा नम्बर 8 को वडा कार्यालयमा चाहिँ एक खालको रूपान्तरण गर्ने चाहिँ सल्लाह पनि भएको रहेछ। त्यही अनुरूप आज यो वडा कार्यालय उद्घाटन हुँदैछ। यसमा तपाईँको के छ विचार? त्यस्तो दुखमनहरू केही छ कि सल्लाह के छ?
दुःख पनि छैन, अब खुसी छन्, शुभकामना छ,
खुसीका छ? यो राम्रै हो यो कार्य?
कार्य राम्रै हो।
हजुर
किनभने हाम्रो अब बाँच्नेको लागि अब मूलवासी मूल भूमिपुत्रको लागि हामी सबै मंगोल युवाहरूको लागि अनि त्यसो हुनाले चाहिँ मंगोल युवा क्लब राखेको।
हजुर,
यो तेर्सो बाटो पनि नयाँ बाटो पनि मंगोल युवा क्लबले नै
यो जग्गा दिनुभएको र यो क्लब मंगोल युवा क्लब राख्नु भएको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूबाटै प्रेरित भएर राख्नु भएको थियो नामहरू?
त्यतिखेर त्यही हो।
भेटघाट पनि भएको थियो तपाईँको?
भेटघाट भएको, हामी सँगै हिँडे पनि हो।
ए अच्छा अच्छा,
तपाईँको महामानव डाक्टर गोपाल गुरुङज्यूसँग पहिलो भेट करिब करिब कति सालतिर भएको थियो यो अन्दाज लगाउन सक्नुहुन्छ?
हाम्रो भेट त खास गरी चाहिँ अब देखा मैले 46मा देखाएको हो।
ए
त्यहाँदेखि पछाडि अब 2 वर्ष पछाडि चाहिँ हामी भेटघाट भयौँ। तर पनि किनभने त्यतिखेर जनजातिहरू पनि थियो, जय मंगोल जय जनजातिले चाहिँ त्यहाँ चाहिँ गुरुङसँग चाहिँ भेट गर्नु दिँदैन थियो।
ए अँ अँ
त्यहाँ चाहिँ बल्ल बल्ल चाहिँ त्यो जनजातिहरू चाहिँ छुटेर गएर, जनजाति को को भन्दा खडेन्द्र गुरुङ र गौरबहादुर खकङ्गी, सुभद्रा घले, काजीमन कन्ना, यिनीहरू सबै त्यो तिनीहरू छुटेर गएपछि म अनि उहाँसँग चाहिँ सम्पर्क अनि पथरी चाहिँ भुल्केमा चाहिँ हामी चाहिँ छलफल गरेर पथरीमा कार्यक्रम गऱ्यौँ।
अँ भेट भयो तपाईँहरूको। ए ए मङ्गलको कार्यक्रम गर्नुभयो।
46 सालतिर होइन?
ए ल धन्यवाद तपाईँलाई समय र संवादको लागि।
हजुर,
ल दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो यो मंगोल युवा क्लब चाहिँ भूमि जग्गा दाता र यो जग्गा उहाँले प्रदान गरिसक्नु भइसकेपछि एक कट्ठा जग्गा यो भूमि जग्गा प्रदान गरिसक्नु भइसकेपछि यो क्लबको माध्यमबाट चाहिँ यहाँ जोडिएका गरगहना, माफ गर्नुहोला, हाडा भाँडा यो चाहिँ नै भाँडाहरू छ र यहाँ यही क्लबको माध्यमबाट जितिएका ठुल्ठुलो ट्रफीहरू, ऐतिहासिक ट्रफीहरू पनि यहाँ छ।
मलाई खुसी छ यो संसार हामी।
थाल बटुको कपदेखि लिएर चाहिँ नि यो एक खालको कार्यमा आवश्यक पर्ने भाँडाहरू पनि सबै छ। र आज स्पेसल यो क्लब चाहिँ वडा कार्यालयको भवनको रूपमा रूपान्तरण भएर चाहिँ अब यसलाई चाहिँ स्याहार सम्हार गरेर वडा सभाका साथीहरूले अगाडि बढाउने योजनामा छौँ। सम्पूर्णलाई यही जानकारी लिएर आएको छौँ। सम्पूर्णलाई जय मङ्गल छ।